सबैजनाले एलिना चौहानको भिडियो हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने यो भिडियो हेर्नुहोस् र कसैलाई पनि ब्लेम नगर्नुहोस्, किनभने कसैले पनि सहन सकेन भने डिभोर्स लिन पाउँछ र कोही केटीले पनि डिभोर्स हुन्छ भनेर बिहे गरेको होइन। कुनै पनि बाबुआमाले आफ्नो सन्तानलाई मेरो छोरीको डिभोर्स होस् भनेर कसैलाई पनि दिएका हुँदैनन्। समय परिस्थिति त्यस्तै आयो। अब मही अझ उसको त अब पुरै भिडियोमै भनेको छ नि, उसलाई हिंसा भयो, उसले एक्सपेक्टेसन मिट गर्न सकेन, सहन सकेन, निलडाम लिएर हिँड्न सकेन भनेको छ। त्यसैले तपाईँहरू दुई पक्षका कुरा भन्दै नआउनुहोस्। यदि अर्को पक्षको कुरा सुन्नु छ भने जानुहोस्, उहाँ गएर बुझेर आउनुहोस्, भिडियो बनाउनुहोस्, तर don't blame हर, उसको राइट्सको कुरा हो, तपाईँ वकिल नबन्नुहोस् है। अनि अर्को कुरा एलिनाले भनेको छ सर्वोच्च अदालतको कुरा कसरी बाहिर आयो भनेर। सही हो नि त, कसरी बाहिर आयो त यो कुरा? त्यसैले एलिना चौहानलाई ब्लेम गर्न छोड्नुहोस्, त्यति भन्न आएको है।